हामी कहाँ? सर्कलमा।
सर्कलमा।
अनि मैले त खासमा तपाईँहरूलाई भनेको थिएँ, अब म चाहिँ घर जान्छु किनभने बोजू म भइन भने बोजूलाई त्यहाँनिर कसले अब रेखदेख गर्छ भनेर भनिरहेको थिएँ।
हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, recently चाहिँ म हजुरहरूलाई के एक्सप्लेन गर्दैछु भन्दाखेरि चाहिँ जुन अहिले सोसल मिडियामा देखिरहनु भएको छ सिजरिङ राइनी। सो सिजरिङ राइनी चाहिँ अहिले रिसेन्टली चाहिँ बेबोको अघि पछि म्याक्सिमम् टाइम चाहिँ बेबोसँग टाइम स्पेन्ड गरिरहेकी छिन्। किन भन्दाखेरि चाहिँ सिजरिङ राइनीलाई चाहिँ आफ्नो युट्युब च्यानलमा लाइक, भ्युज, सेयर बढाउनु छ। सो त्यही कारणले गर्दाखेरि, किनभने म्याक्सिमम् टाइम चाहिँ उनी सुनिता राई श्रेष्ठको पक्षधर व्यक्ति हुन्। सो अनि अहिले चाहिँ उनी चाहिँ म्याक्सिमम् टाइम चाहिँ बेबो भ्लगसँग आसपास भएकी छिन्। भएर पनि अहिले उनी चाहिँ लाइकको भोगी भएको कारणले गर्दाखेरि म्याक्सिमम् टाइम चाहिँ बेबोसँगै हुन्छ। र उनी रिसेन्टली उनी चाहिँ म्याक्सिमम् सपोर्टर चाहिँ सुनिता राई श्रेष्ठको सपोर्टर हो। सो अहिले उनीलाई चाहिँ अब लाइक सेयर चाहिएको छ नि त। सो त्यही भएर
साथीहरू, अनि अहिले चाहिँ छौँ हामी कहाँ? सर्कलमा।
सर्कलमा।
अनि मैले त खासमा तपाईँहरूलाई भनेको थिएँ, अब म चाहिँ घर जान्छु किनभने बोजू म भइन भने बोजूलाई त्यहाँनिर कसले अब रेखदेख गर्छ भनेर भनिरहेको थिएँ। तर मैले अब रात पनि पऱ्यो, प्लस पानी पनि पर्थ्यो क्या साथीहरू, बुझ्नु भएन। अनि पानी परेपछि त कस्तो आपत पर्छ बाइकमा घर जानको लागि होइन। अनि ठ्याक्क मम्मीलाई कल गरेँ है। अनि मम्मीलाई कल गर्दाखेरि मम्मीले चाहिँ त्यो हुन्छ नि जुन अब बोजूलाई गर्नुपर्ने चिज सबै गरेर चाहिँ अनि खानासाना दिएर अनि औषधिहरू पनि सबै दिइसक्नु। अब त्यति भएपछि त सुत्नको लागि त बोजूलाई म चाहिएको होइन साथीहरू, त्यही बोजूको केयर गर्नको लागि मात्र चाहिएको भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ नजानी निदो गऱ्यौँ। अब भोलि बिहान पुगुली पनि आइछ साथीहरू, यता चाहिँ यता पुगुली
भयो।
अनि अब पुगुलीलाई लिएर आएको थियो, तपाईँहरूलाई थाहा छँदै नै छ होइन। अब नाना पनि अहिले त धरानमै पुरा नानाको सब थाहा होला नि तपाईँहरूलाई होइन। म केही बोलिनँ क्या, म केही बोल्दिनँ क्या।
आम्बो पुरै ऊ पो हौ। अनि होइन, आज कस्तो मेरो बहिनीलाई राम्रो देखिरहेको छ।
होइन तर यस्तो क्या, मैले त यस्तो ड्रेसहरू फर्स्ट टाइम लगाएको होला नि। यो जुन
मैले तर उसलाई भनिरहेको हुन्छु है लगाऊ भनेर चाहिँ।
हुलिया छ नि मेरो त फर्स्ट टाइम हो नि त, नत्र त म अलिक अर्कै अर्कै लाउँछु नि त। मैले आज जति पनि यसो अलिकति यस्तो मान्छेहरू हुन्छ नि मेरा सबै सोध्छु क्या मलाई कस्तो देखेको छ।
This is not your हुलिया। यो न्यू लुक तिम्रो राम्रो, एकदम राम्रो देखेको छ क्या।
मैले तपाईँहरूलाई पनि सोधेको नि बिहान होइन, मलाई कस्तो देखेको छ कमेन्ट गर्नु भनेर भनेको छु नि होइन।
मलाई आउनु साथ त के स्टोरीमा देख्न साथ ए अघि राम्रो
अन्त साथीहरू अनि नाना पनि यहीँ हुनुहुन्थ्यो। अनि घरमा बस्ने भइसकेपछि ठ्याक्क नानालाई कल गरेको, सर्कलमा मोज हुँदैछ।
मजा विथ मजेदार फुड, टन्नै टन्नै टन्नै।
अरे साथीहरू यस कसम भनेको म त कतिचोटि यो बाटो त हिँडिरहेको हो कि, तर मैले यो कहिले नोटिस गरेको थिइनँ, किनभने म चाहिँ हतपति अब प्रायः एक्लै नै हिँडिरहेको हुन्छु। अनि यसरी जाने साथीहरू नपाएपछि त्यो थाहा नै नहुँदो रहेछ क्या। इभन मलाई क्याफेमा गएर कफी खानु धरी लात लाग्छ, मलाई त लात लाग्छ क्या।
एक्लै जाने हो, खाने हो, के को लाज?
गएर मेनु हेर्छु कि अब नाम मात्र हुन्छ, त्यो खानेकुरा कस्तो कस्तो अचम्मै लाग्छ।
यिनीहरू मिठो लाग्यो है, मिठो लाग्यो नि।
उही मैले त यस्तो मसलावाला फ्रेन्च फ्राई देखेको थिइनँ क्या।
उसलाई मैले यहाँको फ्रेन्च फ्राइज खाऊ क्या दामी छ भनेको कि, ए त्यो त घरमै बनाएर खान सकिन्छ अरे। यहाँको सेफ भाइ छ मिङ्सो होइन, यस्तो दामी बनाउँछ नि, त्यो एउटा खाऊ भनेको आम्बो खाएको खाइ सकिसक्यो।
तपाईँ चाहिँ बोलिराख्नु, म चाहिँ खान्छु। अनि साथीहरू के अन्त मलाई यो जुन चिज छ नि, यो चिज देख्दै हुनुहुन्छ नि, यो माल बुढाको कस्तो याद आएको क्या फेरि यो देखेर फेरि।
त्यही मैले साइडमा भाइरस भन्दै थिएँ क्या, तिमीलाई बुढाको याद आइसक्यो, मलाई थाहा छ।
तर भन्नु मैले बुढा पनि लिएर आउनु सक्थेँ कि, फेरि मोबाइल किनेको, मैले मोबाइल गिफ्ट गरेको खुसियालीमा फेरि उहाँ भाइरसको चाहिँ उसको साथी अनि भाइहरूसँग चाहिँ फाल्टै त्यहाँ मोज मस्ती उता हुँदैछ, मेरो नि यता मोज मस्ती नै हुँदैछ।
सबैजना पार्टी
तर खुसी लाग्छ साथीहरू होइन। अब नाना नि यतै, हामी नि यतै, अब कति दिन
हाम्रो त तर यस्तो भेट्ने प्लानहरू केही भएको थिएन है अस्ति आज लाइक हुन्छ नि क्या दामी अनप्लान्ड भइरहेको छ क्या, यत्तिको चाहिँ हुनु पऱ्यो।
त्यस्तै मैले त तपाईँ चाहिँ बोलिराख्नु,
फेरि तिमी फुड इन्जोय गर न मजाले, मासु खाइदेऊ त ल, एक बाइट।
म चाहिँ खाएँ।
ए यो त तिमीले चबाएको त म त सिसी गर्नै फाल्छु, यो त मेरो एक बाइट भनेको त यत्रो हुन्छ।
तपाईँहरूलाई तर थाहा छ नि म मासु लभर चाहिँ होइन कि।
त्यो त नि सिसी गर्दा चोखे लाग्छ भनेर सिसी गर्दा त्यति त सक्छु, एक बाइट भनेको दाम।
ए होइन, म मासु लभर होइन नि त, मलाई खासै मासु मलाई मासुहरू खासै खाम खाम लागिहाल्दैन क्या साथीहरू।
तिमी भाइरस लभर हो।
अन्त पुगुली आइन साथमा साइडमा चाख्दैछु नुनले मासु।
ला सर्कल त कहाँ पुग्यो होला है छानाहरू।
खाना उडेर।
तिमी त बिहे गरेको छौ, केटाहरू हल्ला गर्दा तिमी नचम्काइ फेरि।
अन्त साथीहरू होइन, अनि अघि त पानी पऱ्यो, असिना पनि झरेको थियो, अन्त पानी पनि हरायो।
पसिना पो झरिरहेको क्या। त्यस हामी मजाले अब भिडियो मात्रै हुन्छ भन्ने हुँदैन, इन्जोय गरिरहेको छौँ, गफ गरिरहेको छौँ, दिदी बहिनी सबैजना साथी
यसो यहाँ आएँ है भनेर जानकारी दिएको कि साथीहरू। अब हामी
अनि हाम्रो भिडियोग्राफर चाहिँ हुन्छ होला होइन, अब टिकटकमा
झन् स्पेसली त सिजलिङ नानाको भ्लगतिर पनि चिनिरहनु भएको होला होइन?
कस्तो किन मस्केको?
होइन, अनि अझ त्योभन्दा अझ त्योभन्दा स्पेसली त डाक्टर शशाङ्कजीको टिकटकतिर पनि चिनिराख्नु भएको होला।
अनि होइन क्या? मैले चुप लाग, मैले के भन्न आँटेको भन्दा होइन, अस्ति बोजू हस्पिटलमा हुँदा पनि उहाँले ओभर हेल्प गर्नुभएको छ नि त। अनि thank you so much मेरो बहिनीलाई, बोजूलाई ओभर हेल्प गर्नुभएकोमा। Not only that, फेरि बहिनीलाई मात्रै होइन कि उहाँले सबैजना त्यसै हेल्प गर्नुहुन्छ क्या।
तर त्यो भिडियो देख्दाखेरि चाहिँ मान्छेले धेरैजनाले भन्नुभएको थियो कि मलाई मात्र होइन क्या, तर अब अरूको त्यो कन्डिसन थाहा पाउनु पर्यो नि त उहाँले हेल्प गर्नको लागि। मेरो त अब त्यहाँनिर मैले त राखेको थिएँ, अनि धेरैजनाले देखेर उहाँलाई पर्सनल मेसेज आएर उहाँलाई पनि त थाहा भएको नि त, उहाँलाई नि मेसेज सेसेज नगएको भए त उहाँलाई नि त थाहा हुँदैन थियो नि त।
Anyways, thank you.
म त के अन्त साथीहरू, यो फ्रेन्च फ्राई भन्ने चिज चाहिँ घरमै यसको नाम चाहिँ पेरी पेरी फ्राई।
पेरी हो क्या, पेरी पेरी फ्राई। अँ, फ्रेन्च फ्राईमा अलिकति मसाला दलेको फ्राई।
ए, मसला दलेको वाला पेरी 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 होइन, मैले यो नाम कहाँ सुने जस्तो लाग्छ त, पेरी पेरी। मैले खै कुनै रेस्टुरेन्टमा गएको थिएँ होला सायद कि मैले मेनुमा देखेँ जस्तो लाग्छ पेरी पेरी फ्राई नाम। होइन नि, फ्रेन्च फ्राई त म त घरमै बनाइदिन्छु भन्दै थिएँ। अघि डक्टरले चाहिँ के भन्नुभयो भने फ्रेन्च फ्राई खाऊ न दामी छ भन्नु, त्यस्तो त म घरमै बनाइदिन्छु भने। तर जब आयो नि साथीहरू, त्यो अघिको त फाँक भयो होइन। अन्त फेरि मैले यो चाहिँ सेक्री अर्डर गरेको कि कहाँबाट आयो यो भन्नुहुन्छ। यो हमारे हमारे।
यो सेतोसँग टक्क हालेर
खाइ ल। ऊ त्यो माथिको सेतो वाइफाई त्यहाँ होइन, ओ झ्याल खुल्ला नगरे चोर लाग्छ। ऊ भयो त, बत्ती बन्द भयो। यति नै हो मेरो घरमा बन्द हुने, सबै यता टलल झलल छ। अन्त के जति नै बत्ती मारे पनि केही नै हुन्न साथीहरू। सो अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि नानालाई भेटेर भन्नु, नानालाई नि घिसार्दै चाहिँ हामीले घरतिरै ल्यायौँ होइन। सो अहिले चाहिँ के भन्छ, एउटा खाटमा हामी तिनजना, पुगुली यता, म बिचमा, नाना यता, भाइरसलाई चाहिँ सन्तोष दाईको घरमा खेलाइदिउँ साथीहरू होइन। हाम्रो सुत्ने रुम एउटा मात्र छ नि त, अनि त्यही भएर नि हामी तिनजना चाहिँ लेडिज पार्टीहरू चाहिँ उता सुतेको बेला अनुहार हेर न, भुइँसी जस्तो भइरहेको। नाना सुतौ है सुतौ। नाना अघि सुतिसक्नु भयो। मैले चाहिँ भिडियो एन्ड गर्न बिर्सिरहेको थिएँ। अन्त अनि म त टिकटक हेरेर, अब टिकटकले मान्छे यति बिगारेछ साथीहरू, त्यसमा बिग्रिनेमा म पनि पर्छु। सारेको सारे जति सारे पनि कहिले सिद्धिँदैन, सार्दा सार्दा त झलक्क नै अहिले पुगुली त्यो बत्ती मार्न उठेको थिएँ। अनि त्यतिखेर झलक्क सम्झेको, नाना त अघि फुस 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 साथीहरू। ल त्यही हो साथीहरू, नाना नि यता सुतिरहनु भएको छ, म अनि बिचमा चेप्टिरहेको छु होइन, पुगुली यता सुतिरहेको छ। सो भिडियो के कस्तो लाग्यो अनि मैले मेरो बुढालाई दिएको सरप्राइज के कस्तो लाग्यो, अब मेरो बुढालाई कस्तो लाग्यो भनेर भने त के सोध्नु, बुढाको रियाक्सन त तपाईँहरूले देखिहाल्नु भयो। हजुरहरूलाई मैले मेरो बुढालाई अलिकति हुन्छ नि अलिकति स्पेसल खालको सरप्राइज चाहिँ फर्स्टचोटि दिएँ होला मैले यस्तो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा एकदम thank you so much साथीहरू। भेट्नुपर्छ अब भोलिको भ्लगमा, नानासँग भ्लग स्टार्ट गर्ने हो भोलि त। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.
चाहिँ अब म्याक्सिमम् टाइम भाइरस र बेबोसँग नै हुन्छन् र सिजलिङ राइनी भनेको चाहिँ लाइक र सेयरको भोगी हो। सो उनी चाहिँ चम्चा हो र यिनले चाहिँ केही टाइम पाइसकेपछि केही कन्ट्रोभर्सी बेबोबाट निकाल्न सकिन्छ कि कन्ट्रोभर्सी बेबोबाट निकाल्न सकिन्छ कि भनेर चाहिँ उनी म्याक्सिमम् टाइम चाहिँ उनी टाइम स्पेन्ड गरिरहेकी छिन् यसमा। सो गाइस, हामी don't trust to Sizzling Raini, she is cheater. So Sizzling Raini चाहिँ अब एक प्रकारको लाइक र सेयरको भोगी हो नि त। सो गाइस, अनि त्यही भएर चाहिँ उनी चाहिँ म्याक्सिमम् टाइम चाहिँ अहिले बेबोसँग हिँडिरहेकी छिन् र उनलाई चाहिँ अलिकति उसको युट्युब च्यानलमा चाहिँ भ्युज गइरहेको छैन अनि उसको सब्सक्राइबर पनि बढिरहेको छैन। सो त्यही सब्सक्राइबर बढाउन, भ्युज बढाउनको लागि बेबोलाई आफ्नो भ्लगहरूमा हालेर आफ्नो कन्टेन्टमा चाहिँ बेबोको नाम लेखेर चाहिँ अनि उसलाई चाहिँ आफ्नो च्यानल इम्प्रुभ गर्नु छ, ग्रो गर्नु छ, प्लस सब्सक्राइबर बढाउनु छ। सो त्यही भएर पनि हो। राइनी चाहिँ जुन बेबोसँग अहिले जुन नजिक छिन् र त्यो मेन उसको उद्देश्य भनेको चाहिँ आफ्नो सब्सक्राइबरहरू चाहिँ कसरी अगाडि बढाउने, कसरी सब्सक्राइबर बढाउने भन्ने चाहिँ धारणा मात्र उसको छ। किन भनेर चाहिँ म भन्न चाहन्छु भन्दाखेरि चाहिँ जब बेबोको बोजू बिरामी हुनुहुन्थ्यो त्यो टाइममा बेबोको बोजूलाई भेट्न सिजलिङ रैनी किन आएन?
किन एक्कासी सुनिता राई श्रेष्ठ र बेबोको कन्ट्रोभर्सी भएपछि मात्र आयो बेबो सिजलिङ? सो त्यही भएर कारण पनि प्रष्ट छ कि उनलाई चाहिँ लाइक र आफ्नो सब्सक्राइबरहरू कसरी बढाउने, उनलाई लाइकलाई मात्र मतलब छ, उनको भ्युवरलाई मात्र मतलब छ, उसको भ्युज कसरी बढाउने भन्ने मात्र मतलब भएको कारणले गर्दाखेरि चाहिँ सिजलिङ रोहिणी चाहिँ उनी चाहिँ बेबोलाई त्यस्तो धेरै प्रायोरिटी र दिँदिनन्। सो अहिले चाहिँ उनको बोजू बिरामी हुनुहुन्छ, त्यही कन्टेन्टले गर्दाखेरि पनि भ्युज बढी जान्छ भनेर चाहिँ उनी अघि पछि लागिरहेकी छिन्। र don't trust to Bebo to Sizzling Raini, she is starting to one day for you same controversy for about Sizzling and Bebo र सामाजिक सञ्जालमा अनि बेबोलाई चाहिँ कसरी पछार्ने भन्ने उसको धारणा मात्रै छ। Don't trust to be Sizzling Raini please. Virus Bebo.
फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा।
ला स्वर त नि उस्तै भएछ त नि, निक्लिँदैन, स्वरै निक्लिँदैन त, के भएको?
दिदी बहिनीको हिजो रमाइलो बेसी भयो कि क्या हो? ओइ, म त कति बेला
लासो साथी, कस्तो मातेको हौ। लासो
मेरो चस्मा। होस् होस्, के भयो त, जसले पनि लाउँछ, ल हालिदिन्छु त्यत्तिकै। अनि लास्ट।
लासो साथीहरू, ल कसरी मेरो चाहिँ भ्लग स्टार्ट गर्नु हौ? लासो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome.
आया, गुड मर्निङ भाइरस। ओके,
देखायो अब मैले आएको थिएँ, के छ भनेर त यी भनेर देखाइदियो।
यहाँ छ
के चाहिँ के छ भाइरस भन्दाखेरि अब चाहिँ यो छ भनेर सबै मान्छेहरूलाई देखाउनु ल। नयाँ फोन हो नि त, सरप्राइज गरेको बुढीले बुढालाई। त्यो चाहिँ बहिनीको भ्लगमा हेर्नु है, हिजोको भ्लगमा हालिसक्यो, अब हालिसकेको हुन्छ उसले।
मोज भयो नि,
मोज त हुनुपर्छ त हौ। अनि लु
उम्ल्यो मजाले बुढा,
उम्लियो भने
उम्लिन आँट्यो।
यो दुई तिनचोटि मजाले उम्लिन पर्छ, त्यो एकचोटि भुलुक्क उम्लेर चाहिँ हुन्न,
पोखिन्छ दुध। ए अँ, अब यही काँचो दुध नै।
आम्मामा, काँचै मिठो हुन्छ क्या खास त।
छेरपाटे आउँछ।
पहिला चोरेर 6-7 प्याकेट खाँदा त छेरपाटे होइन, कति खाएको चोरेर
ओइ सेम मेरो बाबा हाफ प्यान्ट चेन्ज गरेर आउनुभएछ भाइ।
अब हेन्डसम भएर आइहाल्यो।
Hello, A thank you.
Thank you.
Hello भनेको thank you. यहाँ त के हो, मान्छेहरू सबै परि परेको यार।
Hi भन्नु पर्ने, मैले thank you भनिदिएको।
अन्त अम्बो क्या, अन्त लुगा पनि कति छिटो फेरेर आउनुभएको
धेरै पढेको छ नि त।
भाइरस भाइ हो नि त।
एम। ल हौ, हाम्रो पुकुली त लु बजाइदेऊ त एउटा।
जेट माइनर बजाएर जेट माइनर
ए अब हामी खानेवाला छौँ दुध हर्लिक्स मजाले।
आमामा, डोलीवाला चाय, डोली चायवाला जस्तो गर्छ त हौ बुढाले त। डोली चायवाला के के भन्छ नि त्यो त
डली चाहियो
अब यस्तो बाँकी छ।
उयो गर्छ नि दुधको प्याकेट गर्ने जस्तो
ए ऊ त फेरि। तर मलाई के जे भन होइन, मलाई अब अरू बेला भाइरसले गएको होइन, हजुरहरूले टिकटकहरूतिर देख्नु भएको होला, रिल्सहरूतिर, मलाई यसरी लाइभ पुरा सुन्नु मन छ। आज आएको बेलामा एउटा गीत त सुन्ने हो, सुन्ने हो, सुन्ने हो है साँच्चीमा, प्लिज।
सुन्ने हालिसक्यो
अनि हजुरहरूलाई पनि म सुनाउँछु ल, कसम भनेको क्या दामी गाउँछ, राम्रो लाग्छ क्या मलाई। ट्यालेन्ट त कुट कुटकै छ नि हौ बुढाबुढीमा, के गर्नु।
अब खाने, अनि त्यसपछि मेरो बुढाले गाएर सुनाउनुहुन्छ ल।
अँ यस सर, thank you.
ल मेरो भाउजू दिदीहरूलाई,
अरू चाहिँ नभन न हौ, अन्त म मात्र पो दिदी त, यता त दिदी त होइन होला हौ, होइन हौ?
दिदी नै होला। How dare you, कसरी तिमीले दिदी भन्न सक्यौ
उहाँ त
त्यही त।
पुकुलीलाई?
ल ल ल ल।
मेरो सोल्टिनी हो नि।
ए म नि हाम्रो पुकुल चाहिँ फेरि लजाएर ऊ
पुकुली तैँले मेरो भाइलाई चाहिँ अस्ति मेरो उसमा आएको बेला, मेरो बर्थडेको दिन आएको बेला पुकुलीलाई आमा पोखरी घुम्नु जाऊँ भनेको भनेको त पुकुली जाँदै जाँदैन फेरि हो। आमा
बिचरा लजाउँछ के हाम्रो पुकुली थियो।
बदाम बिस्कुट
वाउ, दुध र हर्लिक्स।
खामै खाम
Cheers.
ल लुडो हामी चाहिँ।
लाग्यो कि लागेन हर्लिक्स त?
Morning start. अँ लाग्यो त मलाई त, अझ हर्लिक्स छ नि यसरी फुको चाट्नु मनपर्छ।
फुको छ नि यहाँ
होइन खाँदिनँ यति नै।
म त के हातमा पहिला यसरी हातमा राखेर
होइन थालमा
होइन
अनि
ओए हाल्दै थालमा भनेर ओए दिई पनि पाइहाल्छ त होइन, धेरै होइन।
यो त्यसमा राख न, उयो त्यो त्यहाँ नराख्नु, त्यहाँ बिस्कुट राख्नुको लागि दिएको। ए होइन, त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख,
ल ल ल रिसायो, ल ल ल ल ल ल। अम्म नि त ऊ यसरी गर्छ क्या, हेर्नु न
किन नराख भनेको,
राख, राख, त्यहाँ राख, यहाँ राख,
दुईमा राखिदिउँ ल ल्याऊ।
अँ राखिदियो।
कस्तो क्युट लाग्छ कि फेरि यसो गर्दाखेरि।
फेरि होइन मेरो बुढाले नि उयो गराइन्छ क्या, मैले होइन त्यो नगर न भन्छ कि यसो गर्नुपर्छ, रिसाउनुपर्छ कि गर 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 ल, धेरै गर ल भनिदिन्छ कि यस्तो मजा लाग्छ मलाई।
कल गरेर मलाई
अँ के त्यही त, त्यही भएर त नि म जति बेला पनि तिमीहरू यसरी गर न भन्दै भन्छु।
मैले लिएर आएको चप्ली नै थिएन त अनि।
ओए मेरो बुढाको जोर्डन, जोर्डन है जोर्डन।
अँ, जोडाने हो, यहाँ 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 ओभर नाइस छ।
नाइस जुत्ता पो त यो त, नाइस जुत्ता हो यो।
ए हँसाउँछ हौ यिनीहरूले पनि।
नाइस।
यो तपाईँको फेभरेटै भइसक्यो होला है।
आहा, कति मजा आयो।
आमामा, उहाँ पनि हस्पिटलमा पनि त्यसैमा पानी खाएको खाइ खाएको खाइ गर्नुहुन्छ।
ए यो यो त मेरै लागि बनेको नि, किनेको नि त बडो महँगो पऱ्यो, 600 पऱ्यो नि।
फेरि यो मात्रै भनेको होइन।
तिमी पनि मेरो मम्मी जस्तो नगर न। अस्ति कि म बाबालाई पहिला एउटा ज्याकेट लिइदिनु भएको रहेछ, यो त पहिला पहिला पहिलाको कति कति महँगो न महँगोमा किनेको पो त हौ, 1800मा भन्नु। हामीलाई चाहिँ पुकुलीले फ्राइड राइस बनाइदिएको छ। Thank you पुकुली। थोरै थोरै मात्रै आमा, म न त्यत्रो नहाल न नानी। अँ त्यति त्यति नै यसले खान्छ यसले। ओइ रक्सी खान्छस् कि फ्राइड राइस खान्छस् भन? रक्सी कि fried rice?
What do you mean by Roxy? No. Alcohol. Please call alcohol.
आमै thank you. हिजो हामीलाई भाइरसले राति नै खाना बनाएर राखिदिएको रहेछ कि हामी नखाइ डेट सुत्दिएको क्या अब। अनि त्यही चाहिँ अब फ्राइड राइस बनाएर खाएको पुकुली। त्यो उयो खोर्सानी हो, खोर्सानी के डढाएको थियो, बुढालाई सघाइदिएको अरे हौ काम।
अलिक राखिस्यो न।
तिम्रो नयाँ फोन कहाँ अरे? फेरि भाइरस घरिघरि झलक झलक झसङ झसङ हुँदैछ है, मेरो नयाँ फोन खै भन्दै फेरि ल ल।
अनि त्यसले उता हराइ घरिघरि खोजिने गर्नु पऱ्यो नि त।
अनि आज हामी भाइरसले गएको नसुन्ने पऱ्यौँ त,
एक।
एउटा गीत गाइहालौँ।
केही पलको बिछोडलाई सहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल अरे भए म त दूर, आँखी छल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे।
हाँसेको चाहिँ फेरि
आफूले बजाएर अलिक आउँदैन क्या मलाई।
अब म
उसले बजाउँछ, तिमी गाउ न।
ला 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 हे हे हे। साँचिरहँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिरहँ जस्तो लाग्छ प्रीतिभरि तिमीलाई, साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिरहँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना सलललल, सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना सलललल। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, गुनगुनाउने भुनभुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे। ए मुगलिन झरेसी म जाउँला रेलीमै टरक चढेसी, ए म जाउँला रेलीमै टरक चढेसी।
भाइरसको गीत के कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला।
दाइको गीत।
अनि हाम्रो झ्याल भाइले पनि मजाले गिटार बजाउनु भएको छ।
अविश्वास
अविश्वास भाइले झ्याल भनेर मलाई झ्याल भन्नु आएको के।
दाइ।
मजाले हाँस्दा हाँस्दा आँसु पनि आयो, के कुराले हो भनेर चाहिँ प्लिज भाइरसको भिडियोमा हेर्नु होला होइन।
के अरे हाम्रो बेबोको छुट्टै छ, उनीहरूको नामै बेबो बेबो छ। एकजनाको बेबो 2002 छ, अर्को बेबो बेबो छ कि तिम्रो वाला बेबो अफिसियल छ है। बेबो अफिसियलमा गएर हेर्नु है। आया म त मर्छु हौ छे। लु लु जुम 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 जुम। कति हाँस्नु क्या, कति हाँस्नु क्या भाइ, लास्ट हँसायो गएको। ल बाई बाई बाई। मजाले मासु दन्काउ है आज बिहेमा गएर। ल
पस्किनेको हातै गल्छ।
लास्ट आउँछु छ यार। लु म चाहिँ अब चल्दैको, म चाहिँ अब मेरो सामानहरू पनि निकाल्नु छ होइन, जान्छु। त्यस पछाडि त घरमा कति के के कुरा छुटिसक्यो होला, अब के गर्नु तर मेरो यतै पनि थियो होइन, डेन्टल भिजिट गरेँ ओरे, त्यो त सबै हिजो नै देख्नुभयो होला। अनि यो बेबोको हेलमेट त मेरो टाउको भन्दा पनि सानो छ, अट्दा नि अट्दैन, अट्नु त अट्छ कि लगायो भने यस्तो चेप्टिराखेको हुन्छ क्या। हो हौ, तिम्रो टाउको सानो छ नि त नानी, त्यही भएर हो। अस्ति रोजिनलाई नआँटेको देखेन, मेरो सानीले पुरा लाउनु खोज्छ कि आँट्दै आँट्दैन हो।